नेपाल चिकित्सक संघ लगायतका संस्थाले 18 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि दबाब दिन भोलिबाट देशभरका सबै स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू 1 घण्टा बन्द गर्ने घोषणा गरेका छन्। संघको आज बसेको आकस्मिक बैठकले डाक्टर केसीका माग सम्बोधन नभए भोलि बिहान 10 देखि 11 बजेसम्म सांकेतिक विरोध गर्ने निर्णय गरेको हो।
सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा साङ्केतिक रूपमा मिति 2073 मङ्सिर 16 गते बिहान 10 बजेदेखि 11 बजेसम्म आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द।
4 दिनदेखि सरकारी पक्षसँग भएका लगातारका वार्ता सफल नभएपछि डाक्टर केसीको जीवन रक्षाका लागि दबाब बढेको हो। सरकारी चिकित्सक संघ नेपालले पनि डाक्टर केसीका माग तत्काल सम्बोधन नभए कडा कार्यक्रम अघि सार्ने चेतावनी दिएको छ। नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसन आबद्ध डाक्टरहरूले आजदेखि शिक्षण अस्पतालमा आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका छन्।
विहीन पनि वार्ता अहिले भइरहेछ र सरको स्वास्थ्य हेर्नुहोस्, अहिले त आइसियुमा पुऱ्याउनु पर्ने जस्तो पनि बेला भइसक्यो र यो भएको हुनाले हामी रेजिडेन्ट डक्टर्सहरू बाध्य भएर हामी यो कदम हामीले चाल्नु परेको हो। हामीले इमर्जेन्सी बाहेकका अन्य हाम्रो शैक्षिक कार्यक्रमहरूमा चाहिँ हामी सहभागी नहुने भएका छौँ।
रेजिडेन्ट चिकित्सकहरूको आन्दोलनका कारण बिरामीको उपचार सेवा प्रभावित भएको छ।
समस्या छैन। के के समस्या? त्यो बिरामी भएर आयो, घर जानुपर्ने, ढाड सम्बन्धीमा आएको लडेर।
वरिष्ठताका आधारमा डिन नियुक्ति हुनुपर्ने र त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियालाई बर्खास्त गर्नुपर्ने माग प्रमुख केसीले राख्दै आउनु भएको छ। तर शिक्षण अस्पतालका विभागीय प्रमुखहरूको आज भएको बैठकले पदाधिकारीहरूको राजीनामा समस्याको समाधान नभएको ठहर गरेको छ।
छिटोभन्दा छिटो गरेर बरु नियमले मिल्छ मिल्दैन हामीलाई थाहा छैन, तर हाम्रो जिज्ञासा चाहना के छ भने पुसको 20 गतेलाई पनि नकुरेर रिकमेन्डेसन बनिसकेपछि यदि विधिले मिल्छ भने नेपाल सरकार प्रमुखको निर्देशनमा युनिभर्सिटीले एउटा डिनको नियुक्ति गरिदियोस्।
डाक्टर केसीलाई कुनै पनि बेला आइसियुमा सार्नुपर्ने अवस्था आउन सक्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्।